कहाँ मतलब
बहिनीहरू समाइरहेछन् जति बेला नि यस्तै हो।
मिल्दैन।
उहाँ हेर्नु नि त कतिजना छन्, के भन्नुहुन्छ हजुरले?
कहाँ
मैले डिएसआरलाई भन्ने बित्तिकै उता गइरहेछन्। अहिले भर उहाँ जिएनजीको भाइ बहिनीहरू सबजना गरिरहेछन्। जति बेला पनि आक्रमण गर्न भनेर लागिरहनु गइसक्यो।
सेक्युरिटीको विषयमा काहीँ अट्याक यताउति गर्छ भने होइन, कसैले अट्याक दायाँ बायाँ हुनु भएन। त्यो चाहिँ है, हाम्रो शान्ति सुरक्षा चाहिँ हाम्रो जिम्मा हो नि।
त्यही नेपाल सरकारको मान्छे अधिकृत है। मैले यिनी मर्छु भनेको थिइन्, मैले र न्युज 24ले बचाएको। मर्न हुँदैन बहिनी, लड्नुपर्छ, म त लडिरहेको छु, तिमी यत्रो सरकारको मान्छे भनेर उनलाई मैले धेरै प्रोत्साहन गरेर बचाएँ। अनि दिदी म के मर्छु कि माइती गएर बस्छु भनेपछि अहिले गृहमन्त्री हुनुहुन्न, नबस्छ भन्दा भन्दै यिनी आएर बस्छ। अनि मैले हिजो चाहिँ सुदनजी आउनुहुन्छ, उहाँ चाहिँ मर्म बुझेको मान्छे हो भन्दा पनि अहिले हस्पिटल लान खोज्दा पनि मानिरहेको छैनन्। तपाईँ आएदेखि चाहिँ उनले आश छोडेकी छिन्, अब तपाईँको मान्छे हो हाम्रो भन्दा पनि। यहाँ माइतीघरमा जति बहिनीहरू हुनुहुन्छ सबैजना दिदी दिदी भन्नुहुन्छ। बिहानदेखि उहाँहरूले फोन गरेर म आएको हेर्छु, म आफ्नै ज्यान जोगाउने अवस्था छैन, म यो बहिनीहरूको पीडा कसरी सुन्ने भन्छु त भन। उहाँसँग तिम्रो त गृहमन्त्रीज्यू हुनुहुन्छ,
कर्मचारीहरूलाई चाहिँ अदालतको कर्मचारीहरूलाई चाहिँ सुधार नगरिकन हुँदैन। यी त्यहाँको कर्मचारीहरूलाई सरुवा गर।
एकछिन पीडितलाई बोल्न दिउँ, एकछिन उसलाई पनि बोल्न दिउँ न।
यो अपराधी चाहिँ मभन्दा सिनियर हो।
सुन्नु,
अनि चाहिँ मेरो विश्वासको फाइदा उठाएर चाहिँ यसले मेरो पवित्रता लुट्यो। म त्यसलाई पनि
अहिले पनि अफिसमा आएर धम्काउँछ क्या उसलाई, शोषण गर्न पाइन भनेर यसो गरिदियो भन्ने ऊ गर्ने गर्नु छ,
रेकर्ड छैन तपाईँसँग त्यस्तो?
मसँग छ,
ल भयो,
सबै छ,
रेकर्ड पनि छ।
त्यति भइसक्यो पुग्यो।
सब रेकर्ड छ। 5-10 मिनटको रेकर्ड छ मसँग।
कारबाहीको प्रक्रिया अगाडि उहाँको।
मनिषा महतो
मेरो चाहिँ यस्तो छ यो मेरो चाहिँ सर्वोच्चमा अहिले मुद्दा 73 नम्बरको चाहिँ पूर्वपक्षको लागि खुलामा राख्ने कि बाहिर राख्ने भन्ने सर्वोच्चमा चलेछ।
रिट गएको छ नि,
यसको ब्याकग्राउन्ड फेरि सबै अदालतको छ। मेरो चाहिँ दिएको प्रमाण पनि जुनमा यसले आफ्नो अपराध नै स्वीकार गरेछ, त्यो त अदालतले
अहिले मुद्दा गर्छ अदालतमा, फेरि मुद्दा गर्दा हामीले कसरी गर्ने?
अनदेखा गरेछ। अनि होइन, मलाई चाहिँ त्यसमा मेरो
होइन यस्तो छ, 73 नम्बर गएको प्रमाण बुझ्दैन भन्ने उनको भनाइ छ। प्रमाण बुझिदिनु पर्यो।
प्रमाण नै बुझेको छैन, त्यही भएर मलाई चाहिँ
उहाँहरू चाहिँ अदालतसँग निकटता, उहाँको श्रीमती पनि अदालतमै, उहाँको काके ससुरा पनि सबै अदालतको व्यक्तित्व भएको कारणले उहाँको प्रमाण बुझिएन।
काका ससुरा पनि अदालतका सदस्यता नै छ।
मेरो प्रमाण बुझिदिनु पर्यो, पारदर्शिता हुनु पर्यो भन्ने माग मात्रै उहाँको, धेरै छैन।
मेरो चाहिँ मलाई चाहिँ अब बन्द इजलास चाहिएन, म पब्लिकमा आइसकेको छु। मैले सबै आफ्नो मान मर्यादा प्रतिष्ठा सब कुरा मैले गुमाएर,
यिनले विष खाएर म हस्पिटल राखेर अहिले पनि हामी औषधि चलाउँदैछौँ क्या।
अनि मलाई
मैले बचाएको हो, बाल बाल गरेर यिनलाई बचाएको मैले।
चाहिँ मेरो सुनवाई चाहिँ पारदर्शिता चाहियो कि अब मलाई अब के को त्यस्तो लाज पनि छैन। मलाई पुरा संसारले देख्ने गरी त्यो लाइभले होस् या जसरी होस् त्यहाँ चाहिँ पुरा पारदर्शी होस् र मैले पेस गरेको हरेक एक एक प्रमाण चाहिँ त्यहाँ खोलेर हेरियोस् र सुनियोस् भन्ने छ एउटा माग त्यो हो। र अर्को माग चाहिँ न्याय परिषद अदालत, हामी कर्मचारी भयो भने हाम्रा माथि हाकिम हुन्छन्, विभाग हुन्छ, मन्त्रालय हुन्छ, एकैछिनमा स्पष्टीकरण लिने, कारवाही गर्ने। न्याय परिषद चाहिँ न्यायाधीशको हकमा एउटा न्याय परिषद मात्र छ। न्याय परिषदले न्यायाधीशको नियुक्ति सरुवा बढुवा बाहेक चाहिँ अहिलेसम्म खासै गरेको छैन। मैले उजुरी एउटा दर्ता गराएको त्यो पनि मलाई थाहा थिएन, मेरै अब हाकिमले बताएपछि दर्ता गराएको थिएँ। एउटा उजुरीको 1 वर्ष भयो, अर्को उजुरीको चाहिँ उजुरीको विरुद्धमा उजुरीको चाहिँ 6 महिना भयो। जहिले सोद्धा चाहिँ प्रक्रियामा छ मात्र भन्नुहुन्छ, या कि टुङ्गो लगाउनु पर्यो, होइन ल न्यायाधीशबाट कुनै त्रुटि भएको छैन भने टुङ्गो लगाउनु पर्यो, या कि भएछ भने पनि छानबिन गरेर चाहिँ टुङ्गो लगाउनु पर्यो। त्यति हो मेरो माग भनेको। अहिले चाहिँ अब अदालतमा चलि नै रहेछ। अनि यसलाई चाहिँ पूर्वपक्षको लागि चाहिँ अब जेल चलानै गर्नु पर्यो। यसले मेरो पुरै लाइफ बर्बाद गरेको छ। म 28 वर्षको अविवाहित एउटा मध्य प्रदेशको 12 जिल्लाको छु। आज मेरो मम्मी बुवा सबजना छ, भाइ बहिनी। मलाई यो मर्ने बाहेक चाहिँ अरू केही विकल्प पनि छैन मलाई चाहिँ होइन। म त पछि पनि म त्यो अफिसमा गएर चाहिँ कसरी काम गर्छु होला कि इन्कम ट्याक्समा बसेर चाहिँ सेवा प्रवाह कसरी गर्छु भन्ने भएको छ कि म त यो हिडन होस् भने म चुपचाप लगेर बसेको थिएँ कि, तर यही चाहिँ इज्जत जाने डर एउटा इज्जत गइसकेको हुन्छ। त्यसमाथि पनि हामीले केटी मान्छेले चाहिँ इज्जत अरू चाहिँ समाजमा पनि कसैलाई थाहा नहोस् भनेर चाहिँ चुपचाप लागेर बसेका हुन्छ। बलात्कारको ट्याग लागिसकेको छ मलाई। अब मलाई चाहिँ न्याय दिएर र यो जीवनबाट मुक्ति दोस् भन्ने मात्र हो कि मलाई अब अरू केही चाहना छैन।
मन्त्रीजी तपाईँले उ गरेर यिनको चाहिँ
न्यायालयमा अदालतमा
मेरो असार 16 गते पेशी छ। मेरो अहिलेको अबको पेशीमा चाहिँ सर्वोच्चमा कसैको जलखेल या कसैको सोच दोष कसैको नलागोस्, त्यसैको लागि चाहिँ मलाई पारदर्शिता चाहियो। मेरो सुनवाई पारदर्शी भइदियोस् भन्ने हो मेरो चाहना। अब मलाई बन्द इजलास चाहिएको छैन। म आफै पब्लिकमा आइसकेको छु। मैले आफ्नो जागिर, आफ्नो प्रतिष्ठा, सम्मान सब कुरा मैले दाउमा लगाइसकेको छु। त्यति हो क्या। आफ्नो आमा बुवा सबैलाई बदनाम गरिसकेको छु कि मलाई अब चाहिएन कि केही पनि। अनि न्यायाधीश त्यति हो कि चाहिँ खुलेआम घुमेको छ, त्यति पनि होइन, मलाई चाहिँ बदनाम गर्दै हिँडेछन् यिनीहरूले। त्यही भएर चाहिँ म अस्ति प्रेस मिटमा आएको, त्यो पनि म बोल्न नसकेर यहाँ शोभादीको शोभाको नम्बर लिएर दिदी म बोल्न सक्दिनँ, मलाई हेल्प गरिदिनु भनेर चाहिँ अस्ति प्रेस मिट गरेँ। अनि त्यसपछि चाहिँ अब यो पनि हुँदैन, फेरि सरोजमा नि अब जिल्ला र उच्चमा चलखेल भएको छ भने सरोजमा नै हुनसक्छ भनेर चाहिँ।
सुधुसुधुकै हो। हजुरले चाहिँ।
भयो।